यो फिजिकल स्ट्रक्चर बनिसकेको छ, अब भर्मी कम्पोस्टै बनाउने काम मात्रै बाँकी छ भने हाम्रो ठुलो पुँजीगत कार्यक्रमहरू जस्तै GCMS खरिद, यसको लागि ग्राफाइट फर्नेस खरिद, कार्ल फिसर मोइस्चर टाइट्रेटर, यिनीहरू चाहिँ हाम्रो केमिकल फर्टिलाइजरको मोइस्चर नाप्ने मेसिनहरू छ। त्यस्तै रेडियो एक्टिभ डिटेक्टरहरू, यिनीहरूको हाम्रो बोलपत्र आएर पनि अहिले हामी प्राविधिक मूल्याङ्कनको चरणमा छौँ। यो काम बाँकी भएको हुनाले हाम्रो पुँजीगत प्रगति कम भएको हो। र अन्य कामहरू हेर्दा हाम्रो सुचारू रूपमा हामीले तालिमको कार्यक्रमहरू सम्पन्न गरेका छौँ। एउटा क्यालिब्रेसन एन्ड डकुमेन्टेसनको कार्यक्रम थियो जसमा हामीले प्रादेशिक ल्याबहरूलाई पनि बोलाएर सञ्चालन गरेका छौँ। त्यसै गरेर माटो परीक्षण शिविर दुईवटा थियो भने हामीले एउटा चाहिँ यो विश्व माटो दिवसको अवसरमा काभ्रेमा सम्पन्न गरिसकेका छौँ। र यो अनुसार हेर्दाखेरि हाम्रो यो पिएचमा त्यो पहिला पनि हामीले यसलाई प्रस्तुत गरिसकेका छौँ, एसिडिकल्ली देखिएको छ। तर पनि अर्ग्यानिक म्याटरहरू यो यतापट्टि हेर्नुभयो भने हाम्रो त्यो जुन भेरी लोमा चाहिँ कमै छ होइन, लोदेखि लिएर मिडियमसम्मको स्याम्पलहरू नै धेरै देखिन्छ। सातवटै प्रदेशबाट गर्ने, दुई दुईवटा जिल्लाबाट गर्ने भनेर त्यो सबै योजना बनाएका छौँ र दुईवटा ठाउँबाट चाहिँ 10-10वटा स्याम्पलहरू आइसकेको छ। त्यस्तै गरेर प्रयोगशालाको लागि ILC inter laboratory कम्पेरिजनको स्याम्पलहरू पठाएर यो पनि परीक्षणको क्रममा रहेको छ। सूक्ष्म तत्त्व लगायतको यिनीहरू चाहिँ हामीले 20वटा गर्नुपर्ने हो, 10वटा, यो वार्षिक लक्ष्य 10 हो भने त्रैमासिक लक्ष्य अनुसार चाहिँ हामीले हासिल गरेका छौँ। 4वटामा मोइस्चर कन्टेन्ट हाई छ भने एउटामा नाइट्रोजन कन्टेन्ट लो भएको हुनाले 5वटै स्याम्पलहरू बिलो स्ट्यान्डर्ड छन्। र केमिकल फर्टिलाइजरमा अरूमा ठिकै छ, एउटा एमोनियम सल्फेट जुनमा चाहिँ हाम्रो दिएको मापदण्डभन्दा लो छ। त्यसै गरेर रक फस्फेट भनेर एउटा स्याम्पल आएको थियो, त्यसमा पनि फस्फरसको अमाउन्ट चाहिँ मापदण्डभन्दा कम छ।
जमिन हामीले देख्छौँ र यसमा विभिन्न सिजनल बालीले अनि केही भिरपाखाहरू, कार्यालय कम्पाउन्डहरू लगायतले पनि ओगटेको हुन्छ र खेती गर्ने क्षेत्रफल योभन्दा कम नै रहेको छ। विभिन्न निकायगत हेर्दाखेरि आलु बाली विकास केन्द्र निगालेको जम्मा 5.5 हेक्टर जमिन छ। उहाँहरूले चाहिँ झन्डै 1 हेक्टर जमिन भाडामा लिएर पनि खेती गरिराख्नु भएको छ। यसबाट पनि आलुको बिउ उत्पादनमा चाहिँ योगदान पुगिराखेको देखिन्छ र सकिन्छ भने जमिन किनेर नै बढाउने जुन प्र्याक्टिस चलिसकेको छ त्यो पनि गर्न उपयुक्त देखिन्छ। त्यस्तै गरेर रुकुम पश्चिमको पनि थोरै छ, जम्मै 6 हेक्टर जति जमिन छ। त्यसमा पनि अब केही जमिनहरू जङ्गलले ढाकेको अथवा यो भिर खोल्सीहरूले गर्दाखेरि पुरो उपयोग हुन सक्दैन। त्यस्तै गरेर यो तरकारी विकास केन्द्र खुमलटार त सबैभन्दा थोरै जमिन रहेको मान्छौँ हामी, जम्मा 2 हेक्टर जमिन मात्रै छ भने नार्कको करिब 5.5 रोपनी जग्गामा तरकारी नर्सरी तथा हाइटेक संरचनाको निर्माण भइरहेको छ। तर यसमा भन्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि यो राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रको योभन्दा केही बढी जमिन चाहिँ नार्कले पनि प्रयोग गरेको अवस्था रहेछ, त्यसलाई पनि छ। त्यो गर्दाखेरि यदि साटफेट गर्न सकिन्छ भने आफ्नो आफ्नो निकायमा ल्याउने हो भने त्यो उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यस्तै गरेर अलैँची विकास केन्द्रको झन्डै 19 हेक्टर जमिन रहेको छ। र अब यो दोस्रो चौमासिक अवधिको वित्तीय प्रगतिको अवस्था हेर्दाखेरि हाम्रो भारित प्रगति 75.5 रहेको छ भने वित्तीय प्रगति 58.74 रहेको छ। विभिन्न निकायहरूमा सबैभन्दा बढी आलु बाली विकास केन्द्र निकालेको रहेको छ। त्यस्तै गरेर यो अवधिको हेर्दाखेरि यो अर्धवार्षिक अवधिमा हेर्दाखेरि वित्तीय प्रगति 57.8 रहेको छ भने भारित प्रगति 75% रहेको छ। निकायगत बजेट हेर्दाखेरि कुल 4 करोड 55 लाख रुपियाँ चाहिँ हाम्रो विनियोजन भएको देखिन्छ द्वितीय त्रैमासिक अवधिमा, जसमा चाहिँ चालु चाहिँ 4 करोड छ भने पुँजीगत 55 लाख रुपियाँ रहेको छ। त्यस्तै गरी अर्धवार्षिक अवधिमा कुल 8 करोड 88 लाख रुपियाँ बजेट रहेको छ भने चालु र पुँजीगतको अवस्था यहाँ देखाइएको छ। र यस अवधिको खर्चको अवस्था हेर्दाखेरि दोस्रो चौमासिकमा हाम्रो 2 करोड 67 लाख रुपियाँ खर्च भएको छ। चालुमा झन्डै 11 लाख छ भने पुँजीगतमा 2 करोड 57 लाख रुपियाँ रहेको छ।
अब व्यवसाय कीट विकास केन्द्र अन्तर्गत दुईटा फार्म केन्द्रहरू छ, रेशम विकास केन्द्र खोपासी र मौरी विकास केन्द्र गोदावरी, सबैलाई थाहा भएको कुरा छ। अब हाम्रो जनशक्तिको हिसाबले गर्दाखेरिमा सबै कार्यालयहरूमा जनशक्ति पुरा भएको देखिन्न, झन्डै 15 देखि 17% चाहिँ जनशक्ति अभावमै कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। र यो खर्चको हिसाबले गर्दाखेरिमा व्यवसाय कीट विकास, मौरी विकास र रेशम केन्द्र गर्दाखेरि जम्मा 10 करोड 93 लाख चाहिँ पुँजीगत र चालु 8,79,000को जम्मा 18 करोड 75 लाख रुपियाँ विनियोजन भएको छ। यसमध्येमा दोस्रो त्रैमासिकको 3 करोड 79 लाखमा खर्च चाहिँ 1 करोड 72 लाख भएको छ। यसो गर्दा जम्मा हाम्रो 3 करोड 2 लाख रुपियाँ मात्रै खर्च भएको देखिन्छ टोटलमा। र यो कार्यालयगत रूपमा हेर्दाखेरिमा भारित प्रगतिको रूपमा हेर्दाखेरिमा व्यवसाय किटको चाहिँ 86% छ, मौरी विकासको 56, दोस्रो त्रैमासिकको रेशम विकासको 7.9 मात्रै छ, जम्मा 61.1% मात्रै दोस्रो त्रैमासिक प्रगति भारित छ। अब व्यवसाय किट विकास केन्द्रमा चाहिँ धेरै पुरानो बेरुजु रहेछ, यसका चाहिँ कतिपय उठाउनु पर्ने छ। अब कतिपय अफिसहरू नै चाहिँ खारेज भइसकेको, यस्तो सम्पर्क नभएकोहरूले गर्दाखेरिमा भइरहेको छैन।
अर्धवार्षिक अवधिमा चाहिँ केन्द्रमा चाहिँ भारित प्रगति प्रतिशत चाहिँ 32 छ रहेको छ भने वित्तीय प्रगति चाहिँ 18.22%, फार्मतर्फ चाहिँ 16.74% भारित प्रगति छ भने वित्तीय प्रगति 16.76% रहेको छ। दोस्रो त्रैमासिक अवधिको खर्चको हिसाबले कुरो गर्दा कुलमा हामीले 1,09,62,000 खर्च भएको छ यो कुल बजेट भने यो केन्द्रतर्फ 43,84,000 र फार्मतर्फ 65,78,000 खर्च भएको छ। अर्धवार्षिक अवधिमा चाहिँ केन्द्रमा 91 करोड 50 लाख र फार्ममा चाहिँ 1 करोड 35 लाख 52 हजार गरी 2 करोड 27 लाख 2 हजार खर्च भएको छ। र लक्ष्य तोकिएका सम्पन्न मुख्य मुख्य क्रियाकलापमा चाहिँ यो केन्द्रतर्फ चाहिँ हामीले यो कावासोती कृषि बजारमा चाहिँ यो पेभमेन्ट यो ब्लक बिछ्याउने काम यो टेन्डर गरेका थियौँ, यो सम्झौता भइकन कार्यादेश दिइसकिएको छ। यो आरबिपिआर ल्याबको चाहिँ अत्तरियाको चाहिँ यो अब सम्झौता हुन मात्रै बाँकी छ, अब अरू काम टेन्डरको प्रक्रिया सिद्धिसकेको छ। अनि त्यसपछि धरान र कोहलपुरको चाहिँ टेन्डर आह्वान गरिएको छ। यस्तै गरी कृषि इन्जिनियरिङ क्याम्पस धरानमा चाहिँ हामीले यो मेसिनरी ल्याबको लागि सेड निर्माण गर्ने काम पनि यो टेन्डर सूचना निकालेका छौँ। यस्तै गरी हामीले यो 5वटा फलफुल बालीको लाभ लागत र अध्ययन र 5वटा तरकारी बालीको लाभ लागत अध्ययनको लागि चाहिँ अब कुन जिल्लामा कुन बाली गर्ने भन्ने हिसाबको लगभग छलफल टुङ्गिएको छ। प्रश्नावलीले चाहिँ सूचना प्रकाशन गरी काम अगाडि बढाएको अवस्था छ।
हाम्रो कार्यक्रमलाई प्राथमिकताका आधारमा P1 र P2 गरेर छुट्याइएको छ र P1मा परेका आयोजनाहरू विभागसहित हाम्रा 4वटा केन्द्र र 2वटा आयोजना छन् र त्यसले गर्दा 7वटा हुन्छ भने 2वटा केन्द्रका चाहिँ P2मा परेको छ र सोही अनुसार समग्रमा हाम्रो P1मा परेको यस त्रैमासिकमा 16% वित्तीय प्रगति भएको छ भने P2मा भएकोमा 47% वित्तीय प्रगति भएको छ र समग्रमा कृषि विभागको यो 9वटा P1 र P2 सहितका आयोजनाहरूको 17% मात्रै वित्तीय प्रगति भएको छ र केही हाम्रा वित्तीय रूपमा होल्ड भएको ठुलो रकम विनियोजन भएको क्षेत्रको खर्च भएको छैन। त्यसको केही कारणहरू छन्, त्यस अर्थमा पनि त्यसलाई विश्लेषणात्मक रूपमा हेर्न सकिन्छ। अर्धवार्षिक हिसाबले हेर्दाखेरि P1मा 35% यो पछिल्लो 6 महिनासम्म पुस मसान्तसम्मको प्रगति छ भने P2मा 42% र समग्रमा कृषि विभागको 35.97% भनौँ करिब 36% हामीले वित्तीय प्रगति हासिल गर्न सकेका छौँ। र समग्रमा हेर्दाखेरि भारित र वित्तीय जिस्ट प्रगतिको यो एउटा स्लाइडले बोलेको छ। यसले हेर्दा हामीले दोस्रो त्रैमासिकमा समग्रमा हामी 48% भारित प्रगति र 17% वित्तीय प्रगतिको अवस्था छ भने अर्धवार्षिक अवस्थामा 6 महिनाको पिरियडमा हामी 50% भारित प्रगति 51% र 35% वित्तीय प्रगति छ भने बाँकी रहेको अवधिलाई सहित हेर्दाखेरि हाम्रो वित्तीय प्रगति अहिलेसम्म करिब 20%को हाराहारीमा छ। अझै पनि हाम्रो 80% खर्च गर्ने पर्ने अवस्था छ र केही हाम्रो खर्च हुँदैनन्, केही हाम्रा कानुनी प्रावधानहरू छन्। सारांश रूपमा हेऱ्यौँ भने हाम्रा 80% प्रगति हासिल गरेको एउटा मात्रै कार्यक्रम छ जुन P2मा छ भने 50देखि 80% प्रगति हासिल गरेको P1तर्फ 2वटा र P2तर्फ एउटा छ भारित प्रगतिमा, वित्तीयमा एक एकवटा छन् भने 50% भन्दा कम प्रगति हासिल गरेको यो अवस्था छ। अर्धवार्षिक हिसाबमा कम 50% हासिल गरेको भारितमा 3वटा आयोजना र वित्तीयमा 6वटा आयोजनाहरू रहेका छन्। र हाम्रो जुन बजेट वक्तव्यमा उल्लेख भएका बुँदाहरूको प्रगति सारांशमा राख्न चाहन्छु। सिँचाइको पूर्वाधार र हाम्रो केही चैते धानको आत्मनिर्भर हुने कार्यक्रम, चैते धानको कार्यक्रम अझै बाँकी छ, यो सञ्चालन हुने सिजन आउँदैछ भने सिँचाइ पूर्वाधारतिर केही क्रियाकलापहरू छन्, जस्तो डिप ट्युबवेलका कार्यक्रम छन्, यिनीहरूको चाहिँ टेन्डर आह्वान भइसकेको छ, अहिले सूचना भएको छ। जस्तो बिउको कार्यक्रममा नाक र फार्म केन्द्रको चैते धानको बासलात तयार भएको छ, यही बासलातको आधारमा पनि बिउ वितरणको कार्यक्रम हुन्छ। उखुमा दिने यो समर्थन मूल्य र न्यूनतम मूल्यको छ। 82-83 को लागि उखुको न्यूनतम समर्थन न्यूनतम खरिद मूल्य निर्धारण गरिएको छ, तोकिएको छ, क्याबिनेटबाट निर्णय भएको छ 620 रुपियाँ प्रति क्विन्टल र अनुदान 70 रुपियाँ यो निर्णय भएको छ भने गहुँकोमा हामीले समर्थन मूल्य सिफारिस गरी पठायौँ, यो अगाडि बढेको छ। सँगसँगै हामीले गत वर्षको 81-82 को उखुको उत्पादनका कृषकहरूलाई 35 रुपियाँको दरले भदौमा हामीले भुक्तानी गर्दा 75 करोड 13 लाख भुक्तानी गइसकेको छ र हाम्रो विनियोजित बजेट 2 अरब थियो, 75 करोड गयो। अब हामीसँग 1 अरब 25 करोड यस वर्षको लागि बाँकी छ र अहिले क्रसिङ सुरु भइसकेको अवस्था छ 2 महिनादेखि। यही जस्तो विषादी परीक्षणको करिब 17,500 स्याम्पल कलेक्सन गरिएको थियो, 136वटा नमुना उपभोग अयोग्य थिए र केही चाहिँ अलि जटिल पनि थिए। 0.2% चाहिँ क्वारेन्टाइन जस्तो केही उसमा राख्ने र 99.2% चाहिँ हाम्रो एडिबल नै थियो, सुरक्षित थियो।
रहेको जग्गाको उपयोगको स्थिति हो। यसमा चाहिँ यो चन्द्रडाँगीतर्फ 55.44 हेक्टर टोटल जग्गा रहेकोमा चाहिँ 27 हेक्टर मात्रै चाहिँ खेतीको लागि उपयोग गरिएको छ। त्यसै गरी सुन्दरपुरमा चाहिँ 17.5 हेक्टरमध्ये 14.5 हेक्टर जग्गा चाहिँ खेतीको लागि उपयोग भएको अवस्था छ। दोस्रो त्रैमासिक तथा अर्धवार्षिक अवधिमा चाहिँ बाली विकासतर्फको यो केन्द्र, हाम्रो केन्द्रको चाहिँ दोस्रो त्रैमासिक भारित प्रगति प्रतिशत 57.31% र वित्तीय प्रगति 30.91% रहेको छ भने कृषि विकास फार्म सुन्दरपुरको 13.55 भारित प्रगति र 14.5 वित्तीय प्रगति छ। यसमा वित्तीय चाहिँ यो अघिल्लो चौमासिको पनि त्रैमासिकको पनि भुक्तानी दोस्रोमा भएको हुनाले अलिकति बढी देखिएको हो र कृषि विकास फार्म चन्द्रडाँगीको 24.86% भारित प्रगति र 22.53% वित्तीय प्रगति रहेको छ र 1% भारित प्रगति रहेको छ भने 22.11% वित्तीय प्रगति रहेको छ।
राष्ट्रिय फलफुल विकास केन्द्र अन्तर्गत 5वटा फार्महरू छन् र यो 5वटा फार्महरूमध्ये उष्ण प्रदेशीय बागवानी केन्द्र सबैभन्दा ठुलो फार्म र त्यसपछि अर्को ठुलो फार्म बागवानी केन्द्र मुस्ताङको घाँसाको जग्गा पुनर्प्राप्ति र थप जग्गा प्राप्ति घमीमा हुँदाखेरि त्यो फार्म पनि अहिले 51.6 हेक्टर क्षेत्रफल ओगट्ने अवस्थामा पुगेको छ। त्यस्तै कफी विकास केन्द्र गुल्मी पनि विस्तारित फार्म हो। पहिले थोरै थियो, अहिले अघिल्लो वर्षमा केही जग्गा थप प्राप्त पनि भएको छ र समग्रमा 278.15 हेक्टर क्षेत्रफल चाहिँ 5वटा फार्महरूले ओगटेको अवस्था छ। भारित र वित्तीय प्रगतिको दोस्रो त्रैमासिक र अर्धवार्षिक अवस्थाको विवरण सरसर्ती हेर्दाखेरि अर्धवार्षिक भारित प्रगति समग्रमा 55.51% भएको देखिन्छ।
टिकापुर, जानकी र लम्कीचुवा गरेर 3वटा स्थानीय पालिकामा 14,300 हेक्टर क्षेत्रमा सिँचाइ गर्ने सँगसँगै कृषि सेवामा सहयोग गर्ने साथ भएको थियो। त्यसपछि भजनी, जोशीपुर, बर्दगोरिया र घोडाघोडी गरेर 4वटा स्थानीय तहमा हाम्रो कार्यक्षेत्र थप भएको छ। त्यसै गरेर हाम्रो तेस्रो चरणमा पहिलो र दोस्रो चरणमा पनि सहयोग पोस्ट इरिगेसन सपोर्ट गर्ने गरेर हाम्रो चाहिँ 7वटा स्थानीय तहलाई हामीले समेटेका छौँ। यसमा सुरुवात चाहिँ आर्थिक वर्ष 2082-83 र यसको प्रक्षेपित समापन भने आर्थिक वर्ष 2087-88 मा हामीले राखेका छौँ।
पुस मसान्तसम्मको जम्मा कृषितर्फको 1087 बिमा लेख जारी भएको छ र बिमाको रकम 1 अर्ब 95 लाख, बिमा शुल्क 6 करोड 31 लाख र अनुदान त्यो 4 करोड 78 लाख हो। 1740 हेक्टरमा कृषि क्षेत्रफलकोमा लगाइएको बालीको बिमा भएको रहेछ।
81-82 को अनुदान जति छ, असार मसान्तसम्मको अनुदान हामीले सिफारिस गरेर त्यहाँबाट भेरिफाई गरेर विभागमा पठाएको छौँ, जसमध्ये कार्तिकदेखि माघ मसान्तसम्मको जम्मा अनुदान हामीले प्राप्त गरी कम्पनीलाई पठाइसकेका छौँ। र अब मेन कृषिको जुन सब उसको कृषि बिमाको समस्या हाम्रो सिफारिस एउटा आइरहेको छैन प्रदेशबाट। र अर्को के छ भने हाम्रो सफ्टवेयरको पनि अब एएमसी हुँदैछ, प्लस पहिला बिमा लेख जारी हुने काम मात्रै सफ्टवेयरबाट भइरहेको थियो भने यो चुनावको कारणले हामी चुनावपछि लाइभ गर्ने, अब क्लेम दाबीको प्रक्रिया पनि सफ्टवेयर मार्फतै गर्ने गरी लाइभ गर्न अब सातै प्रदेशमा पहिला ट्रेनिङ अब चुनावकै कारणले रोकिरहेछ, त्यसपछि ट्रेनिङ गरेर अनि छलफल गरेर लाइभमा जान्छौँ।
सेन्टरमा बस्नु भएको छ भने तपाईँहरूको टिओआर के हो, चेन्ज कन्टेक्स्टमा हामीले आफ्नो बिजनेसलाई कसरी बढाउनुपर्छ, त्यो टिओआर अनुसारको प्लानिङको पाथवेजहरू के हुनुपर्छ भन्ने कुरा त हामीले सोच्ने होला नि त। अब तपाईँहरूले विभागले के गर्नु पर्यो भने डिजी साहबहरू 4 जना हुनुहुन्छ, एउटा सेन्टर लिनुहोस् या एउटा कार्यालय लिनुहोस्, उसको एक्टिभिटी वाइज 6 महिनाको के थियो टार्गेट गरेको रे, डायग्नोस्टिक एनालिसिसले के कारणले गर्न सकेन, तपाईँहरूले सपोर्ट गर्न नसके हो, मैले सपोर्ट गर्न नसके हो, के भयो त्यो, के नगरे पनि हुने हो र भने प्लानिङ गरेपछि कार्यक्रम नगरेपछि हुने हो। एक्टिभिटी वाइज रिभ्यू गरेर कुन एक्टिभिटी के कारणले भएको होइन त्यसको रिपोर्ट मन्त्रालयलाई चाहिन्छ। कार्यालय प्रमुखको लापरवाही हो भनेपछि त्यसको जिम्मेवारी कार्यालय प्रमुख हुनुपर्छ र त्यो कुरा विभागले दियोस् मन्त्रालयलाई। बिजनेस इलाबोरेसन गर्नु छ भने गिभन the कन्टेक्स्टमा हामीले त्यसलाई इलाबोरेट गरिदिन सक्छौँ, यति हाम्रो टिआर थप्नुपर्छ भन्नेको हो भने यो देशको कृषि विभाग हो, त्यसैले यो देशको कृषि विभाग बनाऊ भन्ने मेरो अनुरोध हो। बनाउने तपाईँहरू नै हो, केही थप गर्नुपर्छ भने मन्त्रालयले यसमा काम गर्छ, मन्त्रालयसँगै छ। त्यसैले तपाईँहरूले पनि हेर्नुहोस्, जुन कार्यालय प्रमुखले हरेक वर्ष रिपिटेडली प्रगति काम गरिरहेको छैन उसले तपाईँ फुल मार्क्स दिएर किन पठाउनुहुन्छ? र हामी पनि त्यही गर्छौँ, कासमोको प्रगति चाहिँ कासमो र प्रगतिलाई टाइप गर्नुपर्छ। अब सबैले सोचौँ, सिरियस भएर लागौँ।
अब यो मोनिटरिङ एन्ड इभ्यालुएसनको पर्सपेक्टिभले कुरा गर्दाखेरि तपाईँहरूले प्रगतिहरू देखाउनु भएको छ, ओभरअल टार्गेटको एगेन्स्टमा देखाउनु भएको छ। तर बेस्ट के हुन्थ्यो भने यो 6 महिनामा हाम्रो टार्गेट नै कति थियो र त्यसको एगेन्स्टमा हामीले कति एचिभ गऱ्यौँ भन्ने कुरा चाहिँ नि त्यसले हामीलाई अझ बढी चाहिँ नि स्ट्रेट वे थाहा हुन्थ्यो क्या। किनभनेदेखि चाहिँ नि नेचुरली चाहिँ जुन बेला हामी प्लानिङ गर्छौँ, टार्गेटिङ गर्छौँ, लेटर पार्टमा हामी बढी नै राख्छौँ, तर फर्स्ट पार्टमा फर्स्ट हाफ इयरमा चाहिँ जुन राखिन्छ त्यसमा चाहिँ नि प्रिपेरेटरीका कुराहरूलाई पनि विचार गरेर कमै राखिन्छ टार्गेट। त्यसै कारण त्यसैको एगेन्स्टमा प्रोग्रेस हेऱ्यो भने हामीले काम गरेको हो कि होइन भन्ने कुरा चाहिँ नि अझ प्रत्यक्ष रूपले थाहा हुन्छ जस्तो मलाई लाग्छ मेरो आफ्नो अनुभवले। त्यो गरिदिनु भएको अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। दोस्रो कुरा, यो कृषि विभाग भनेको पुरा राष्ट्रकै विभागको रूपमा हामीले हेर्नु पर्यो। हुन त अहिले फेडरल सिस्टममा सङ्घको सर्टेन अधिकारहरू कर्तव्यहरू दिइरहेछ, सङ्घीय मन्त्रालयको, प्रदेशको कृषिको पनि सर्टेन अधिकारहरू कर्तव्यहरू छ र ग्रामीण लोकल स्तरमा पनि स्थानीय निकायको पनि आफ्नो स्थान कर्तव्यहरू छ। त्यहाँ पनि कृषिका कार्यहरू भइरहेका छन्, प्रोभिन्सबाट पनि भइरहेछ। अहिले अब हामी सङ्घबाट पनि कतिपय कामहरू गरिरहेछौँ। क्वेसन छ कि ओभरअल रिस्पोन्सिबिलिटी कसको हो त एग्रिकल्चरको, एग्रिकल्चर डेभलपमेन्टको चाहिँ ओभरअल रिस्पोन्सिबिलिटी कसको हो? के सबैको छुट्टै छुट्टै रिस्पोन्सिबिलिटी होला? होला, सर्टेन रोल्स रिस्पोन्सिबिलिटिज फरक फरक छ, तर ओभरअल कन्ट्री कतातिर मुभ गरिरहेको छ यसको रिस्पोन्सिबिलिटी डेफिनेटली सङ्घमै हुन्छ। अर्थात् मैले के भन्न खोजिरहेको छु भनेदेखि चाहिँ नि अहिले जति पनि हामी प्लानिङहरू गर्छौँ, सबै एक्टिभिटिज प्लानिङहरू एउटा ट्रेडिसनल टाइपले हामी यो कामहरू गर्नु छ, यति यति खर्च हाम्रो हुन्छ भनेर हाम्रो प्लानिङहरू छ, हामी मोनिटरिङ इभ्यालुएसन पनि त्यही लेभलबाट गइरहेछौँ। तर एक्चुअली त्यो एक्टिभिटिज, त्यो प्रोग्रामहरू के को लागि हो त, त्यो हामीले डिफाइन गर्नुपर्नेछ। हामीले 5 इयर्सको टार्गेट बनाएर क्रमिक रूपले त्यसलाई एचिभ गर्छु भन्ने किसिमको त हामीले केही बेन्चमार्कहरू, केही टार्गेटहरू फिक्स गर्न सक्छौँ नि। प्याडीको प्रोडक्सन यसरी इन्क्रिज गर्छ इन 5 इयर्स टाइम चाहिँ नि अहिलेको कति छ, 3 छ, 3.5 छ या 4 होला नेसनल एभरेज, त्यसबाट बढाएर हामी 5 मेट्रिक टन्स पर हेक्टरमा पुऱ्याउँछौँ भन्ने किसिमको चाहिँ हाम्रो केही त हुनु पर्यो टार्गेट। कतिपय नयाँ क्रप्सहरू जो हामीले चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्नुपर्ने छ। हामी भन्दैछौँ हामी कतिपय इम्पोर्ट सब्सटिट्युसन गर्न चाहन्छौँ। कतिपय कुराहरू अहिले हेभिली इम्पोर्ट भइरहेछ कन्ट्रीमा, नेपालमा त्यो प्रोडक्सन भइरहेको छैन। त्यो प्रोडक्सनतिर हामी अगाडि बढ्छौँ, त्यसतिर सेल्फ सफिसियन्सीमा जान्छौँ। यस वर्ष हामीले 55 अरब खर्च गरेका छौँ। यो वर्ष हाम्रो बजेट छ। यो 55 अरबमा हामीले के गेन गऱ्यौँ त? आफ्टर स्पेन्डिङ 55 अरब नेसनल जिक्युटीबाट 55 अरब खर्च गरिरहेछौँ, हामीले के पायौँ? एग्रिकल्चरमा के भयो त? एग्रिकल्चरको यो डेभलपमेन्ट भनेको चाहिँ नि यो नेचुरल प्रोसेसबाट भएको हो कि हाम्रो इफोर्टबाट भएको हो, हामीले यो डायग्नोसिस गर्नुपर्ने त्यो जरुरी छ। टु जस्टिफाई कि एग्रिकल्चरमा इन्भेस्टमेन्ट चाहिँ नि एक्सट्रिमली इम्पोर्टेन्ट छ। गभर्मेन्टले हाइएस्ट प्रायोरिटीमा एग्रिकल्चरलाई राख्नुपर्छ। आज हामी भनिरहेको छौँ 3% 4%को बजेट मात्र हामीले पाइरहेछौँ कृषिमा। हामी भन्छौँ 10% दिनु पर्यो कृषिमा, तर त्यसको ऱ्यासनल के त? 10% कृषिमा दिएर हामी के गेन गर्छौँ त्यसबाट चाहिँ? हो, this is very important. तपाईँहरू एउटा विद्वत वर्गहरू, इन्टेलेक्चुअल्सहरू, एक्सपर्ट्सहरू हुनुहुन्छ, थिङ्क इन these lines र प्लान, प्रोग्राम र एक्टिभिटिजहरू डिजाइन गर्दाखेरि अलवेज किप इन माइन्ड कि त्यसको इफेक्ट के, रिजल्ट के। हरेक एक्टिभिटी जुन हामी गर्छौँ, including training or exposure visit or field visits or whatever, input supplies, production बढ्नु पर्यो, maybe in terms of area एक्सपेन्सनले होला, प्रोडक्टिभिटी बढ्नु पर्यो, इम्पोर्ट सब्सटिट्युसन गर्न सक्नु पर्यो, रोजगारीको अवसरहरू बढाउन सक्नु पर्यो, यो कङ्क्रिट रिजल्ट्सहरू दिनु पर्यो। स्थानीय तहबाट, प्रोभिन्स लेभलबाट र सेन्ट्रल लेभलबाट सबैले हामीले काम गरेर फेडरल लेभलबाट आज हाम्रो देश यो ठाउँमा थियो र अब हामी यो ठाउँमा पुगेका छौँ, यो हामीले भन्न सक्ने स्थिति हुनु पर्यो।
तर हामीले प्रोग्रामहरू स्थानीय तहहरूलाई लिङ्क गर्ने, उहाँहरूको लागि चाहिँ बिजनेस प्लान बनाउन सहयोग गरिदिने, कोअर्डिनेट गर्ने प्रोग्रामहरू एकदमै कम राख्यौँ। राखेकाहरू पनि आफ्नो सहजताको हिसाबले गऱ्यौँ। त्यो जति छिटो रियलाइज गऱ्यौँ त्यति हाम्रो लागि राम्रो हुन्छ र हाम्रो एक्जिस्टेन्स क्वेसन उठेको कुरामा दुई मत छैन, त्यो त मैले नै म आफै पनि भन्छु। उखुको त्यतिखेरको कन्टेक्स्ट, त्यसपछि यो अघिल्लो सालको 35 मात्रै घोषणा भयो, 70 बनाउनुपर्छ भन्ने बेलामा त्यो 2 महिनाभन्दा बढी हामी त्यसमा इङ्गेज भएको छौँ। अहिले महको फेसिलिटेसन, महको सन्दर्भमा पनि हामीले केही सहजीकरण गरेका छौँ, प्याजको मा गरेका छौँ। अब कृषि बजारको सन्दर्भमा यति धेरै चुनौतीहरू आएको छन्, त्यसलाई पनि हामी विभागकै समन्वयमा, किन कतिपय कुराहरू सबै कुराहरू मन्त्रालय लाने कुरा पनि भएन, कतिपय विभागलाई अधिकार छ, विभाग र मुनि त्यस्तो चाहिँ जस्तो भनौँ अब व्यवसाय किटले महको क्षेत्रमा काम गरे हुन्छ क्या, त्यहाँनिर चाहिँ त्यो जति प्रभावकारी हुनुपर्ने त्यहाँ देखिया छैन भने अब हामी यो पिटुमा कार्यक्रम दियो भनेर त्यसलाई चाहिँ त्यसरी चाहिँ निराश हुनुको सट्टा यति प्रमिजिङ च्याउ र मह दुईटा होइन, जस्तो हामी 4 दिनको बिचमा हामीले राष्ट्रिय च्याउ दिवस घोषणा गर्दाखेरि व्यवसायीहरू त्यति एक्साइटेड हुनुभयो, त्यसले चाहिँ एउटा निकै राम्रो प्रभाव परेको देखियो। जुन कुराहरू स्थानीय तहलाई लिङ्क गर्ने, जस्तो डेसिस जस्तो कार्यक्रमहरू होइन, हाम्रो बजारलाई लिङ्क गर्ने कार्यक्रमहरू, एमपी सफ्टवेयरहरू अनि अर्ग्यानिकको चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको विषयहरू यस्ता अलिकति र हाम्रो जस्तो विभागले भन्सार सुटमा पब्लिकसँग डाइरेक्ट लिङ्क हुने, स्थानीय तह र प्रदेशसँग जोडिने कार्यक्रमहरूलाई चाहिँ प्राथमिकताको साथ गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो चाहिँ कमसेकम आउने वर्षको कार्यक्रममा यो रिफ्लेक्ट गरौँ। तथापि अहिले जति हामीले प्रगति हासिल गरेका छौँ र अङ्क हामी 80-90% पुगिहाल्छौँ त्यो आर्थिक वर्षको अन्त्यसम्म। अब विभागलाई भाइब्रेन्ट बनाउने कुराहरूमा हामी त भनिरहेको छौँ अहिले पनि क्वारेन्टिन र विषादी जुन चाहिँ होइन विभागको युनिटले हेर्दाखेरि बेटर हुन्छ, त्यो कुराहरू नयाँ ओएनएममा सचिवले कमिट गर्नुभएको छ। त्यसरी एउटा चाहिँ फङ्सन अथवा रेगुलेटरी कुराहरू दिएरै भाइब्रेन्ट बनाउने कुरा हुन्छ। अर्को चाहिँ गिभन टिओआरमा प्रदेश र स्थानीयसँग लिङ्क गर्ने प्रोग्रामहरू राखेर हाम्रो इन्गेजमेन्ट बढी त्यहाँ गराएर हुन सक्ने जस्तो कार्यक्रमहरूलाई चाहिँ अलिकति तीन तहको समन्वयसँग जोड्ने, हाम्रो भूमिकाहरूलाई स्पेल आउट गर्न सक्ने एरियाहरू एक्सप्लोर गरौँ। मलाई चाहिँ केन्द्रहरूमा त्यति धेरै लोड म देख्दिनँ अहिले।